मैले जुन कुरा बोले त्यो अहिले अब हामी चाहिँ यो उसबाट हटाउने शर्तमा निवेदन दिएको छ। त्यसमा
तपाईले बोलेका कुरा अब आउँदैनन्, सबै हट्छन्।
आउँदैन, अब आउँदैन। अब हामी
हेमाजीले बोलेका कुरा नि हट्छन् कि के हो?
मैले गल्ती भनेर चाहिँ उहाँको इन्टरभ्यू हटाइदिनु खोजेको होइन है। फेरि अरूले उक्सायो मलाई, त्यही भएर बोल्न बाध्य बनायो। यो चाहिँ म अब जे भयो सिद्धियो, अब आइन्दा त्यस्तो गर्दिनँ। हामी अब फेरि पनि यहाँबाट अब बाहिर गएर अब भेट्ने नबोल्ने भन्ने हुँदैन। कसैले उक्सावट गर्यो, कसैले मलाई फोर्स गरेर चाहिँ बोल्न बाध्य बनायो, ठिक छ यो म माफी माग्न तयार छु भनेर उहाँले त्यहाँभित्र गरेपछि
अनि अस्तिको दिनमा त उहाँले त स्वीकार्नु भएको थिएन नि त गल्ती।
प्रेस काउन्सिलमा नै यहाँबाट जान्छ नि त लेटर होइन, यहाँ सहमति भइसकेको छ। अब जुन कुरा मैले चाहिँ झुटो बोलेको थिएँ भनेर चाहिँ उहाँले मिलापत्र गरेर गरिसक्नु भएछ। प्रेस काउन्सिलमा गएर चाहिँ यहाँ भएको मिलापत्रको पेपर लिएर गएर चाहिँ त्यहाँ हटाउनु पर्ने हुन्छ। अब भोलि म मेरो श्रीमानको बारेमा त बोल्न एकदम मलाई कानुनले दिएको छ होइन, नबोल्नु भनेको छैन, तर उहाँ र मेरो विषयमा मात्र बोल्न नपाउने भनेको छ।
तपाईँहरू मिडियाबाजी गर्नुहुन्न अब।
ल बच्चा कसले बोकिरहेको छ हेर्नु होला। पहिला छायाजीले बच्चा।
मेलमिलाप भएको राम्रो हो।
बच्चा छायाजीले बोकिरहनु भएको छ। पुण्य गौतमले यो मेसेज दिनु थियो। ल आउनुहोस्।
मिलेको राम्रो।
हो, यहीँ बसौँ, यहीँ बसौँ, यहीँ ठिक छ। अलि यता, अलि यता बिच आउनुहोस्, अलि यता, अलि यता आउनु,
अलि यता आउनुहोस् है,
कता बस्नु,
यता आउनु, त्यता घाम पर्यो होला। यति
कसरी हो?
त्यस्तो नगरौँ न।
बडो
ल अब भित्र के के कुरा भए अब
औपचारिक
अलि अगाडि आउनु पर्दैन, अलिक बरु क्लोज भइदिनु हुनु न।
ल यसपछि तपाईँहरूसँग बसेर चिया खाने दुईजना।
ल ल ठिक, तपाईँहरू मिल्नु नै हाम्रो लागि ठुलो कुरा हो होइन।
मलाई यस्तो
हेलो हेलो भन्ने बोलिदिनुहोस् त।
हजुर हजुर नमस्कार, हेलो हेलो।
ल ल फटाफट गरौँ त, भोक लागिसक्यो।
मिलेपछि त तपाईँलाई पनि भोक लाग्नु रहेछ।
म त भातै नखाने मान्छे नि फेरि।
हजुर सबैलाई नमस्कार। ल
मेलमिलाप भएको अवसरमा सबै मिडियालाई चाहिँ
आज
चिया खुवाउने हामीले।
दुईजनालाई
तपाईँले खाजा खुवाउने।
तपाईँ थोरै ब्याक आइदिनुहुन्छ,
पछाडि आउनु सबैजना
अलिक पछाडि पछाडि गरिदिउँ न है, साह्रै अति भयो त।
कुरा गरौँ न, कुरा गर्नुहोस् न, ढिलो नगरौँ न।
बाहिर मान्छे कोही नबोलौँ है, क्यामेरामा आउँछ।
म हेमा यहाँ छु, अब चिन्दै नचिने।
कहाँ पछाडि गएर
नजिक नजिक भइदिनु,
अलिक क्लोज आउनु न, क्लोज
सुरु गरौँ। ल भयो,
यस्तो गरौँ न, पुण्य सर तपाईँ छेउमा बस्नु,
सँगै बसौँ न यहाँ।
ल ल बस्नुहोस्। ल
बाबुलाई चाहिँ
होइन, ठिक छ ठिक छ।
होइन, उहाँले समात्नु, ठिक छ ठिक छ।
मिलाइ मिलाइ नगरौँ, यो जस्तो
यस्तो म बिचमा बसेको छु, कसैको पनि पक्षमा छैन।
तपाईँको फेस देखिएन कि यताबाट?
देखिन्छ क्या उहाँ बोल्दाखेरि सबै।
ल ल कुराकानी ल।
साथीहरू सबैलाई नमस्कार, म पुण्य गौतम। आज सहमति गरेर फड्के किनाराको साक्षी भएर यहाँ ल्याप्चे लगाएर आएको छु। दुई दिदीबहिनीहरू पुण्य गौतमले भगीरथ प्रयत्न गरेर जसरी पनि सहमति गर्छ, गर्नुपर्छ भन्ने एउटा स्पिरिट तपाईँहरूको पनि थियो र यो सहमति हुँदैन कि हुँदैन कि हुँदैन कि, तारेवीरमा गुल्टिने हो कि सहमति डस्टबिनमा जाने हो कि भन्ने यहाँहरूलाई जो चिन्ता थियो, आज छायाजी पनि हुनुहुन्छ, हेमाजी पनि हुनुहुन्छ। मेरो दुवै भाइ टिका लगाउन योग्य चेलीबेटी जस्तो भान्जा देखिरहनु भएको छ। छायाजीले उहाँको छोरी बोक्नु भएको छ हेमाजीको, हेमाजीले आफ्नो सन्तान अर्को कान्छो छोरो पनि बोक्नु भएको छ। म सर्वप्रथम दुवैजनालाई हात मिलाउनु भन्छु, एकछिनपछि यहाँ हामी चिया पनि खान्छौँ। तपाईँहरू प्लिज हात मिलाइदिनु होला, यो ऐतिहासिक सहमति भयो।
के के कुरामा मिल्नु भयो अब त्यो भन्नुहोस्।
तपाईँबाट सुरु गरौँ। हजुर
छायाजी अलिकति यता फेस देखाएर कुरा गर्नुहोस् है, के के कुरामा मिल्नु होला भन्नुहोस्।
अरूले उचालेको भरमा बोलेको थिएँ, त्यो कुरा युट्युबबाट हटाउने भए भन्नु, त्यही हो।
होइन, यस्तो तपाईँ बोल्नुहोस् अनि त्यसपछि उहाँले बोल्नुहुन्छ। हजुर
मैले जुन कुरा बोलेँ त्यो अहिले अब हामी चाहिँ यो उसबाट हटाउने शर्तमा।
निवेदन दिएको छु। त्यसमा
तपाईँले बोलेका कुरा अब आउँदैनन्, सबै हट्छन्।
आउँदैन, अब आउँदैन। अब हामी एक दुई
हेमाजीले बोलेका कुरा नि हट्छन् कि के हो?
सबै हट्छ।
मैले बोलेको कुरा पनि हटाइदिनु पर्ने भयो, त्यही भएर मैले हटाउने उजुरी दिइसकेको छु। त्यही भएर उहाँलाई चाहिँ अब जसले उच्काएर उहाँले बोल्नुभयो त्यो कुरा चाहिँ सबै झुटो साबित भएको कारणले चाहिँ उहाँले चाहिँ अब हटाइदिने भनेर चाहिँ हामी त्यसरी सहमतिमा मिलापत्र भयो। जे होस् एउटा जित जस्तै हासिल गरेको छ आज।
तपाईँहरूलाई चाहिँदा चाहिँ लिने, अन्तर्वार्ता दिने, अनि पछि चाहिँ च्यानलले हटाउन मान्लान् कि नमान्लान्?
मतलब त्यो कुरा चाहिँ एकदम झुटो भयो नि त।
यहाँ छ कुरो।
अब त्यो हामीले उजुरी दिएका छौँ होइन, त्यो अब उनीहरूले हटाउने पर्छ।
यसको कानुनी प्रोसिडियर बारे म बताइदिन्छु।
हामी मिल्यौँ भनौँ न, हामीमा अब एक अर्कामा कुनै पनि गुनासो
हजुर,
छायाजीले गल्ती स्वीकार्नु भयो।
छैनौँ। अब हामी अगाडि एक शब्द न उसले बोल्छ न मैले बोल्छ, हाम्रो सम्झौता भयो, यति नै हो। ल thank you.
अस्ति जुन बोल्नु भएको थियो नि त्यो जम्मै
अनि यसको
ल ठिकै छ, केही फरक पर्दैन।
ठिकै छ।
उहाँले अब
यसको कानुनी कुराबारे चाहिँ म बताइदिन्छु। जस्तो यहाँ एउटा सहमति भएको छ, त्यो सहमति भनेको चाहिँ के भने उहाँले
गलत होइन, मैले त खण्डन गरेकै हो उहाँको त।
यस्तो क्रियाको प्रतिक्रिया भएको हो त्यहाँ।
हजुर,
अब यहाँ कसको गल्ती कसको कमजोरी भन्ने यो नजानी गाउँको बाटो नसोधौँ। म पुण्य गौतमको एउटै कन्सर्न के हो भने
मैले गल्ती भनेर चाहिँ उहाँको इन्टरभ्यू हटाइदिनु खोजेको होइन है। फेरि मैले चाहिँ जितेरै उहाँले माफी मागेरै चाहिँ हटाइदिन्छु भनेपछि बल्ल मैले उहाँलाई माफी दिएर छोडेर चाहिँ हटाउने शर्तमा म त्यसो भए मैले बोलेँ सुरुमा, हो ठिक छ मैले मानेँ, म माफी माग्न तयार छु, तर तिमीले पनि अब मेरो खण्डन गर्दाखेरि एक दुई ठाउँमा मेरो नराम्रो वर्ड बोलेको छ त्यो हटाइदिनुपर्छ भनेपछि चाहिँ त्यो उहाँको नाम मात्र लिएको ठाउँको चाहिँ मैले हटाइदिने हो कि।
यहाँ सर्प पनि मऱ्यो लट्ठी पनि भाँचिएन,
छायाजी चाहिँ अहिले भर्खर बाहिरिनु भयो नि, किन के कारण?
अब उहाँलाई धेरै शब्दहरू बोल्न आउँदैन, पहिला त राम्रै बोल्न आउँछ भनेर जत्तिकै बोल्नु भएको थियो, तर त्यो कुरा चाहिँ मलाई कसैले उक्साएर उक्साउट गरेर मलाई चाहिँ उचालेर चाहिँ बोल्न लगाएको कुरा भन्ने कुरा चाहिँ हामीलाई सेपरेटली भेटेर मलाई मात्र पनि भनिसक्नु
तर बाहिरिँदा पनि उहाँको एउटा बच्चा नै लिएर बाहिरिनु भएको
कसले उचालेर चाहिँ भन्नुहोस् न त।
मलाई अब त्यो अब उहाँले भन्न चाहनु
यो
तपाईँको श्रीमानले लगाएको हो।
मलाई पनि उचाल्यो हेर तेरो बारेमा चाहिँ मलाई दुई तिनजनाले जाउँ कि जाउँ भनेर सक्दाखेरि पनि मैले नआएको हो। जे होस् अहिले मलाई उचालेर अर्काको भरमा आउँदाखेरि म यो हालतमा पुगेँ, यसरी यो लायो, यस्तो समस्या आउँछ भनेर मलाई थाहा थिएन, अरूले उक्सायो मलाई, त्यही भएर बोल्न बाध्य बनायो। यो चाहिँ म अब जे भयो सिद्धियो, अब आइन्दा त्यस्तो गर्दिनँ। हामी अब फेरि पनि हामी यहाँबाट अब बाहिर गएर अब भेट्ने नबोल्ने भन्ने हुँदैन, झन् हाम्रो चाहिँ कनेक्सन राम्रो भएको छ, म पनि तँलाई सहयोग गर्न तयार छु र मलाई पनि परेको बेलामा सहयोग गर भन्नुभएको छ। त्यो कुरा जे होस् अब उहाँले मलाई त्यसरी रिक्वेस्ट गर्नुभयो, हुन्छ मलाई परिरहेको छ त ठिक छ, म पनि तँलाई तेरो लागि अब सहयोग गरेर हिँड्छु, म पनि लड्छु तेरो निम्ति चाहिँ भनेर चाहिँ मलाई नै सपोर्ट गर्ने समेत उहाँले खुलाउनु भयो मलाई। मतलब
अब यो प्रशासनको भूमिकाबारे केही बोलिएन भने हामी बैगुनी ठहर्छौँ। एसपी साहबलाई मैले के भने मुकेश सिंहज्यूलाई तपाईँले सर धेरै पापड बेल्नुभयो, त्यसकारण रूपा इन्सपेक्टर साहबले पनि धेरै भूमिका खेल्नुभयो, इन्सपेक्टरज्यू र एसपीज्यूले पनि अथवा उहाँहरूमध्ये कसैले बोलिदिउँ भन्दा उहाँहरूले के भन्नुभयो भने अहिले हामी नबोलाउँ पुण्य गौतमजी, तपाईँले गएर सहमति भएको कुरालाई दुई पक्षलाई साक्षी राखेर बोलिदिनु होला पुण्य गौतमजी, यति कुरो चाहिँ तपाईँले भनिदिनु होला भन्नुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिउँ प्रशासनमा पनि।
म्याम पनि हुनुहुन्छ रूपा थापा, जुन कुरा झुटो साबित भयो नि त, प्रमाणित थिएन, उहाँसँग प्रमाण थिएन, त्यो कुरा प्रमाण दिएर मैले बोलेँ। त्यसको लागि चाहिँ अब मलाई कसैले उक्सावट गर्यो, कसैले मलाई फोर्स गरेर चाहिँ बोल्न बाध्य बनायो, ठिक छ यो म माफी माग्न तयार छु भनेर उहाँले त्यहाँभित्र गरेपछि अनि त्यो इन्टरभ्यू
अनि अस्तिको दिनमा त उहाँले त स्वीकार्नु भएको थिएन नि त गल्ती।
अस्ति अस्ति थियो, आज आज भइसक्यो नि त, पास्ट is past.
अब उहाँ धेरैले उहाँलाई चाहिँ उचालिराख्नु भएको थियो, त्यो कुरा चाहिँ उहाँले अब रिग्रेट गर्नुभयो कि जुन कुरा चाहिँ गङ्गा म्यामले सुद्धा उहाँलाई इग्नोर गरिराख्नु भएको छ, जो कि उहाँले त प्रमाण भए जत्तिकै गरेर इन्टरभ्यू दिनुभएको थियो, तर अहिले उहाँलाई नै इग्नोर गरिराख्नु भएको छ।
माफी माग्नु भएन त भन्नुहोस् होला।
त्यसकारण चाहिँ बुझ्नुहोस् न किन हो भन्ने कुरा, किनकि उहाँले पटक पटक फोन गर्दाखेरि गङ्गा म्यामले हटाउन मान्नु भएन अरे, फोन गर्दा रेस्पोन्स गर्नु भएन अरे, इन्टरभ्यू लिँदा त मजाले बोलाइ बोलाइ इन्टरभ्यू लिनुभएको थियो, अहिले त उहाँकै फोन रिसिभ गर्नुभएको छैन भनेपछि त्यहाँ अब केही चलखेल होला नि त, त्यसको लागि चाहिँ अब बुझ्दै पछि बिस्तारै थाहा हुन्छ।
तर हाम्रो तर्फबाट चाहिँ एकदम पोजिटिभ रेस्पोन्स छ। मैले मिडियाको भाइलाई फोन गरेँ, पुण्य गौतम दाई यो समझदारी यदि कार्यान्वयन हुन्छ उताबाट त्यो हट्छ भने यताबाट कोही बात छैन, म तयार छु भनेर भन्नुभएको छ।
त्यो त मैले खण्डन गरेको हो नि त, उहाँले त मलाई नेगेटिभली बिना
हजुर, त्यसको क्रियाको प्रतिक्रिया हो, एक्सनको
अब
प्रतिक्रिया दिएको हो नि त, त्यो त एक्सन
रियाक्सन
यदि अब गुड टिभीले चाहिँ भिडियो नहटाएमा चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छ?
त लिनु परिहाल्यो नि। त्यो त अब यहाँ उजुरी दिएको छ दुवैजनाले,
होइन। मैले एसपी साहबसँग भने न्युटनको थर्ड ल अफ मोसन छ क्या, प्रत्येक क्रियाको विपरीत तर समान प्रतिक्रिया प्राप्त हुन्छ।
प्रेस काउन्सिलमा नै यहाँबाट जान्छ नि त लेटर होइन, यहाँ सहमति भइसकेको छ।
जब
अब जुन कुरा मैले चाहिँ झुटो बोलेको थिएँ भनेर चाहिँ उहाँले मिलापत्रै गरेर गरिसक्नु भएछ, प्रेस काउन्सिलमा गएर चाहिँ यहाँ भएको मिलापत्रको पेपर लिएर गएर चाहिँ त्यहाँ हटाउनु पर्ने हुन्छ। अब उहाँले हटाउनु मान्नु भयो भने त्यस कानुनी प्रोसेस त छँदैछ नि बाँकी।
क्रियाको प्रतिक्रिया हुन्छ, जुन क्रिया भयो त्यहाँबाट एक्सन भयो, त्यसको रियाक्सन आयो।
भनेपछि तपाईँको चरित्र हत्या भएको भिडियो चाहिँ अब हट्छ।
उहाँले त्यही सहमतिमा त मिलापत्र भएर माफी दिएको त हजुर, म हटाइदिन्छु भनेर उहाँले नै निवेदन दिनुभयो नि त।
बकाइदा लेखिएको छ, लिखितम छ। पुण्य गौतमले पनि त्यसमा ल्याप्चे छाप गरेको छ।
हेमाजीले नि बोल्नु भएको केही शब्दहरू अरू सञ्चार माध्यममा नि आएछन्, त्यो नि हट्छ।
हजुर, त्यो पुरै इन्टरभ्यू हट्दैन। जुन जुन ठाउँमा उहाँको नाम मात्र बोलेको छु अथवा उहाँको नाममा एक दुई ठाउँमा चाहिँ मैले अश्लील शब्द पनि बोलेको छु, किनकि म त आवेशमा छु, जबकि मलाई त कस्तो भने एकदम नराम्रो शैलीमा उहाँले प्रस्तुत हुनु भएर अभिव्यक्ति दिनुभएको थियो। त्यो कुराको खण्डन गरेकोमा चाहिँ त्यो मैले एक दुईवटा काट्ने छु एडिट गरेर।
यसमा मिसअन्डरस्ट्यान्डिङ नहोस् है, प्रतिनिधि रूपमा सिम्बोलिक हिसाबले एक एकवटा भिडियो डिलिट हुने भनेको हो।
हो, एक एकवटा भिडियो
यो सबै होइन, सबै महाभारतको च्याप्टर यहाँ खुल्दैन, त्यसमा पनि शब्दहरू एडिट हुन सक्छन्, त्यति मात्रै हुन सक्छ।
एडिट मात्र हो, मेरो फुल इन्टरभ्यू फ्याल्ने भन्ने आएन।
त्यही ढङ्गले कानुनी कागज त्यही लेखिएको छ, कानुनको हिसाबले कानुनका नौसिङ हुन्छन्, त्यसलाई इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन गर्ने आफ्नो
अब चाहिँ आजबाट तपाईँहरू मिडिया
आजको आइन्दा
कुरा हो।
बाती गर्नुहुन्न। अब
भोलि म मेरो श्रीमानको बारेमा त बोल्न एकदम मलाई कानुनले दिएको छ होइन, नबोल्नु भनेको छैन, तर उहाँ र मेरो विषयमा मात्र बोल्न नपाउने भनेको छ कि। उहाँले मेरो विषयमा बोल्न पाउनु भएन र मैले उहाँको विषयमा बोल्न पाएन, उहाँको नाम लिएर बोल्न पाएन, त्यति मात्र हो। किनकि कहाँ छोड्नु, कस्तो कानुनले मलाई मुख बन्द गरेर बस्नु भने त पीडित
श्रीमानको बारेमा बोल्न त छोड्नुहुन्न।
हेमाजीलाई नबोल्नु त्यो सम्भवै छैन, उहाँ त बोलिरहनुहुन्छ।
होस् पशुपति, मलाई कसैले रोकेर कानुनले पनि मलाई सक्दैन, कानुनसँग त म लडिनै रहेको छु नि।
तर उहाँले शान्त भएर धैर्य धारण गरेर अब आफ्नो जिन्दगीलाई व्यवस्थित बनाउनुहुन्छ।
हजुर हजुर
यो भान्जा भान्जीको पनि भविष्य छ, त्यस कारणले गर्दाखेरि यतिन्जेलसम्म तपाईँहरू दुःख गरेर बस्नुभयो। अब यसो गरौँ होला, दुई
हजुर।
तपाईँले भान्जा भान्जी भनिहाल्नुभयो, दाइलाई चाहिँ के भन्नु छ यति?
पक्षको बिचमा चिया खाउँ। हजुर,
अब दाइलाई त म के गर्नु, जुत्तै फाटिन्जेलसम्म धाइदिनु भयो, 7 दिन 8 दिन लाग्यो यहाँसम्म है, आजसम्म 23 गतेदेखिको आज 1 गते भइहाल्यो।
ल पुण्य गौतम दाईलाई,
यो यति धेरै मेहनत गरेर हाम्रो लागि चाहिँ अगाडि आएर चाहिँ यति धेरै दुःख हैरानी, मेरो बच्चा चाहिँ पहिला यसरी आएर चाहिँ उहाँले हामीलाई सहयोग गरिदिनु भएको, यसको लागि चाहिँ म एकदमै ऋणी छु।
ल हेमा बहिनीको तर्फबाट म दाई पुण्य गौतमलाई जे शब्द प्रयोग गर्नुभयो त्यसमा म आभारी छु।
त्यसको लागि चाहिँ
बरु यसो गरौँ साथी हो, यो उपलक्ष्यमा आज सङ्क्रान्तिको दिन पनि हो, शुभ शुभ कुरा गरौँ। उहाँ प्रतीक्षारत हुनुहुन्छ, के अरे हाम्रो छायाजी, त्यहाँ गएर एक एक कप चिया खाएर दुवैको भिडियो पनि खिचौँ चिया खाएको।
हजुर। अनि फेरि उहाँले मेरो नम्बर पनि मागेर लग्नु भयो है, मैले भन्दा पनि उहाँले चाहिँ मलाई त आवश्यक पर्छ, मलाई पनि केही समस्या पऱ्यो म तँलाई फोन गर्छु भनेर मेरो नम्बर पनि लिएर जानुभएको छ। अब जे होस् हाम्रो सम्बन्ध नराम्रो नहोला, किनकि उहाँले त कसैले उस्काएको भरमा चाहिँ बोल्न लगाइएको मलाई पनि थाहा थिएन, यसरी बोल्न लाग्यो, तेरो बारेमा चाहिँ बोल्न यसरी भनिदिउँ भनेर धेरै मान्छे मेरो हात धोएर लागिपर्नु भएको छ, तर सबुत प्रमाण त छैन। तर उहाँलाई त उक्साएको भरमा उहाँलाई बोल्न लगाएको भन्ने कुरा त पुष्टि भयो नि त, उहाँले त मलाई पर्सनल रूपमा पनि भन्नुभयो होइन। यस्तो कुरा चाहिँ अब जो मान्छे तयारी मेरो बारेमा बोलेर चाहिँ यसरी प्रचार प्रसार गर्न आउँछ, त्यसको लागि त फेरि योभन्दा पनि दर नै खडा तरिकाले चाहिँ सिधै
होइन, यो त गट्टा खेलेको भाँडाकुटी खेलेको
उस्काएको
मसँग अब आउने कुनै पनि महिला मेरो लागि पछि लागेर हात धोएर मेरो बदनाम गर्न आउनेलाई चाहिँ म यहाँ मिलापत्र हुँदैन नेक्स्ट पर्सनलाई
कुरा त होइन नि।
छायाजी चाहिँ यदि समस्यामा पऱ्यो भने तपाईँ सहयोग गर्न चाहनुहुन्छ होइन हेमाजीको?
सिधै आँखा चिम्मा गरेर जाहेरी दिएर उहाँलाई चाहिँ साइबर क्राइममै हाल्छु, मिलापत्र गर्दिनँ अब।
प्रश्न सुन्नु न, प्रश्न उता।
छायाजीले भन्नुभयो नि तपाईँले अरूले उस्कायो
हजुर, अरू मान्छे तेरो लागि चाहिँ एकदम हात धोएर लागि परेको छ, एउटा आइमेले चाहिँ तँलाई तेरो बारेमा बोल्न जाउँ भनेर चाहिँ उहाँलाई धेरै फकाउनु भयो अरे, तर मान्नु भएको थिएन, नाम खुलाउनु भएको छ, म भन्दिनँ होइन, त्यो महिला म चिन्छु राम्रोसँगले।
नाम खुलाउनु भएन, नाम खुलाउनु भए भएन।
अब यो विषय अन्तर्राष्ट्रिय रूपमा समेत गयो, आइजीलाई पनि फोन भयो यो विषयलाई लिएर।
तर ती आइन भने ती आइमेसँग म मजाले लड्न तयार छु, लड्न सक्छु, ती महिलासँग चाहिँ मेरो फेरि माफी हुँदैन है, सिधै यस्तो मात्र हुन्छ मेरो त, एकदम सिधै आफै पुलिस लिएर गएर घरैमा गएर मजाले समातेर ल्याएर चाहिँ कठघरामा उभ्याउने, अनि
हतकडी।
करे भ्याप बनाउने हो कि क्या हो?
के अरे त्यसरी नै म लड्छु।
पुण्य सर, तपाईँलाई एउटा क्वेसन,
हजुर,
आफू पनि आउन नसकिने उहाँलाई उचालेर चाहिँ बोल्न जाउँ बोल्न जाउँ भन्दो
तपाईँले छायाजी र हेमाजीको त मेलमिलाप गराउनु भयो,
के भन्नुभयो?
रहेछ क्या मलाई सिद्ध्याउनलाई।
छायाजी र हेमाजीको त मेलमिलाप गराउनु भयो, उहाँको श्रीमानसँगको उहाँको मेलमिलाप हुने सम्भावना के छ?
सम्भावनै सम्भावना छ, असम्भव भन्ने कुरा केही छ? यो भाँडाकुटी खेलेको, गट्टा खेलेको, कबड्डी खेलेको, एकअर्काको झुम्राको पुतली खेलेको होइन। हात्ती छिरो पुच्छर अड्क्यो जस्तो हुँदैन। उहाँले बच्चा बच्चीको जिम्मेवारी लिन्छु भन्नुभएको छ। अब उहाँहरू श्रीमान श्रीमती एकै रथका दुई पाङ्ग्रा भएर अनि त्यसपछि एकअर्काको आँखाको नानी भएर हेमाजी र सोनामजीको पनि पुनर्मिलन हुन्छ, यसमा म विश्वस्त छु।
कहिलेसम्म हुन्छ त?
अब म पात्रो हेर्ने कुनै नास्त्रेदमस होइन, ज्योतिषी होइन,
ल हस्, धन्यवाद।
होइन, त्यसको लागि पनि तपाईँले मुख्य भूमिका खेल्न सक्नुहुन्छ नि त।
कुण्डली मार्न सक्दिनँ। यसो आजको लागि चाहिँ यो कुरा भन्दा पनि महत्त्वपूर्ण के भने हामी यो परिसर अगाडि हो,
यो स्टोरी इन गर्नु थियो मलाई, स्टोरी इन भयो, जबकि आज मैले जित हासिल त गरेँ नि त, गल्ती त रियलाइज गर्नुभयो, उहाँले त आएर माफी पनि माग्नुभयो, जुन कुरा उहाँले बोलेको अभिव्यक्ति त झुटो भनेर चाहिँ उहाँले चाहिँ कागजबाट युट्युबबाटै डिलिट गराउन चाहिँ उहाँले उजुरी समेत दिइसक्नु भएको छ। त्यसकारण चाहिँ यो चाहिँ एउटा मेरो
हस्,
यसो
जितै हो,
धन्यवाद, धन्यवाद
गरौँ न,
जितै भन्नुपर्छ होइन।
दुवैजनालाई।
अन्तिममा गुड कम्प्लिमेन्ट दिउँ। यहाँ एसपी साहब मुकेश सिंह सर हुनुहुन्छ, बडो मिजासी हो, नम्र भलाद्मी। संयोगले फेरि पनि दोहोऱ्याउँछु, 2055 सालमा द्वन्द्वकालमा यो पुण्य गौतम सौभाग्यले भनौँ दुर्भाग्यले भनौँ त्यतिखेर उहाँ इन्सपेक्टर हुँदाखेरि म पनि हिरासतमा परेको थिएँ त्यतिखेर। आज उहाँ एसएसपीको बोर्डर लाइनमा हुनुहुन्छ। उहाँको र इन्सपेक्टर रूपाज्यूको जुन भूमिका छ त्यसलाई पनि मुक्त कण्ठले तारिफ गरौँ, सबैलाई धन्यवाद दिउँ।
ल अब एकछिनपछि गएर चिया खानेछौँ साथीहरू। ल धन्यवाद, thank you so much.
जस आज जितेँ नि त, जे भने युट्युबबाट जुन कुरा अभिव्यक्ति दिएको थिएँ त्यो कुरा हटाउन मैले एकदम जसरी लागि परेको थिएँ त्यो आज
उहाँको त ग्रान्ड भिक्ट्री हो नि,
हेमाजीको जित भयो होइन त आज,
हटाएरै छाड्न सकेँ, मेरो जित भयो।
ग्रान्ड भिक्ट्री, ग्रान्ड भिक्ट्री।
कतिको खुसी हुनुहुन्छ हेमाजी?
अब त्यो कुरा त झुटो भनेर उहाँले मलाई कसैले उक्साएर चाहिँ बोल्न लगाए, त्यसकारण चाहिँ मैले युट्युबबाट हटाइदिन्छु त्यो कुरा। मलाई अब धेरै मान्छेले चाहिँ फोर्सफुल्लीमा बोल्न लगाए, त्यो कुरा म डिलिट गर्न तयार छु, त्यहाँबाट युट्युबबाट हटाउन तयार छु भनेर चाहिँ भनिसक्नु भयो। त्यसकारण अब
यसमा चाहिँ तपाईँले
साथी यसमा
हटाइदिएपछि त मेरो जितै हो नि।
श्रीमानलाई कतिको शङ्का गर्नुहुन्छ कि हुन्न?
हजुर,
विन विन सिचुएसन भयो है
श्रीमानप्रति श्रीमानले लगा हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
के शङ्का गर्नु? अब त्यो म बिस्तारै उहाँसँग अब मेरो भेटै नहुने त होइन, यो दिदीसँग छाया दिदीसँग भेट होला सायद, उहाँले मलाई भेट्न खोज्नुहुन्छ, मैले त अब खोज्दिनँ होइन। उहाँले मलाई जे होस् कन्ट्याक्ट गरेर चाहिँ मलाई भेट्न आउनु हुन सक्ने सम्भावना छ। अब सबै कुरा बिस्तारै उहाँसँग सोधपुछ गरेर म पब्लिक गर्नेछु, कसले लगायो, कसले
साथीहरू।
यदि
अब
उचाल्यो, कसले भन्न लगायो, तेरो बारेमा कसले, एकदम मजाले।
छायाजी समस्यामा पर्नुभयो भने तपाईँ सहयोग गर्न चाहनुहुन्छ?
किनकि जो व्यक्ति मलाई चिनाइदिनु पर्यो, जसले उहाँलाई चाहिँ बाध्यता बनायो कि बोल्नलाई, मेरो बारेमा चाहिँ नराम्रो बोलिदिए भनिदिए भनेर जसले बाध्यता बनाएको छ उहाँलाई, त्यो मान्छे चाहिँ म पत्ता लगाएर उहाँबाटै बुझेर चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु को व्यक्ति भनेर।
साथ उहाँहरू मित्रता कायम गर्नुहुन्छ। अब यसमा ग्रान्ड भिक्ट्री भएको छ है, विन विन सिचुएसन भएको छ दुवैजनाको, दुवैले जितेको अवस्था हो।
एकजना मेरो नाम त आइसकेको छ होइन, एकजनाको नाम चाहिँ आइसकेको छ। अब त्यो अर्को व्यक्ति दुई तिनजना मलाई उक्साएको भनेको छ, त्यो व्यक्तिको नाम चाहिँ म तपाईँहरूलाई पब्लिक गर्छु।
यसमा हार कसैको पनि भएको छैन, ग्रान्ड भिक्ट्री भन्छ यसलाई।
जे होस्, म छोरी मान्छे भए पनि म हिमा हो होइन, म चाहिँ गल्ती गर्दिनँ, नगरेपछि यसरी चाहिँ म
विन विन सिचुएसन भयो।
जोस
माफी मगाएर जितेर यसरी हनुमान ढोकाबाट निस्केर जान मैले एकदम कन्फर्म गरेँ, आज मैले जितेर जाँदैछु।
सर्प पनि भाग्यो, लौरो पनि भाँचिएन
माफी मागेकोमा खुसी त हुनुहुन्छ नि, खुसी त
माफी मागेर हजुर एकदम मजाले। उहाँले
भनेपछि यस्तो स्थिति छ।
हुनुहुन्छ नि।
त अब युट्युबबाट भिडियो डिलिट गराउँछु भनेर उहाँले सहमति गरिसक्नु भएपछि त त्यो त झुटो भन्ने कुरा प्रष्ट भयो नि त आज।
भित्र गएर के कुरा भयो अलि उहाँसँग? सुरुमा त के हटाउँदिनँ वकिल ल्याउँछु भन्ने कुरा गर्नुभएको थियो छायाजीले, तर पछि
हो तर होइन होइन त्यस्तो भन्नु भएन।
होइन, वकिल त
आज चाहिँ आज आएर के
एक्सेसमा मात्र मिडिया आइसकेपछि
आए,
भन्नुभयो उहाँले?
कोही चाहिँ हजुर
वकिल आउनु भएको थियो, वकिलले सहमति नै गर्नुभयो।
अनि आज आएर के भन्नुभयो छायाजीले भित्र सहमति गर्दाखेरि कुन प्रक्रियाबाट अगाडि बढ्यो सहमतिको बिन्दु?
म अब जुन कुरा मलाई कसैले उचालेर जबरजस्ती बोल्न लगाएको कुरा उहाँले मलाई सुनाउनु भयो, त्यो कुरा चाहिँ अब मैले बोलेको कुरा मेटाइदिन्छु र मैले बोलेको पनि म कस्तो भने उहाँको खण्डन गर्दाखेरि मैले एक दुई ठाउँमा नराम्रो बोलेको छु, त्यो पनि म एडिट गरेर फालिदिएर लगाइदिन्छु भनिसकेपछि चाहिँ मैले मात्र बोलेको होइन, तिमीले पनि एक दुई ठाउँमा मेरो नाम पनि बोलेको छौ, नराम्रो बोलेको छौ, त्यो पनि हटाइदिनु भनेपछि चाहिँ फुल भिडियो होइन, उहाँको नाम मात्र लिएको ठाउँ ठाउँको चाहिँ म फालिदिने भनेर चाहिँ सहमति गरेको कि।
अब सङ्क्रान्तिको दिन उहाँहरूको फ्रेन्डसिप कायम हुने सम्भावना देखेँ मैले, छायाजी र हेमाजीको।
जे होस् हिमा भनेको कस्तो रहेछ भन्ने कुरा आज बुझिहाल्नुभयो कि जो कुरा गलत थियो त्यो गलत साबित गरेर चाहिँ मैले चाहिँ आज उहाँलाई माफी मगाएर छाडेर
के अहिले चिया खानु पुगेको छ होइन?
ल यता यता बस।
चाहिँ सहमति गरेर मिलापत्ता गरेर चाहिँ यसरी जित हासिल गरेर निस्किँदैछु भनौँ न अब म होइन।
तर छायाजीलाई त लाग्न सकेका हुन्छ यसले मलाई अलिकति यस्तो बनायो भन्ने कुरो उहाँलाई नराम्रो फिल परेको
होइन त्यो त उहाँले
होइन, त्यो उहाँको
छ कि छैन?
आफैले गल्ती रिग्रेट गर्नुभएको नि त, उहाँले त्यस्तो भन्नु भएन, मैले गल्ती
मनको कुरा, त्यस्तो छैन, त्यस्तो बिल्कुल छैन।
उहाँलाई माफी मागेकै कारण पश्चात छ कि छैन अहिले, पश्चाताप छ कि छैन अहिले जस्तो मैले माफी
गरेको हो भनेर त मलाई
त्यो त उहाँको मनको कुरा जान्ने हामी अन्तर्यामी होइनौँ, तर हाँसी खुसी देख्नु हो नि, बेखुस मान्छे त उहाँको बच्चा
मागेँ?
भएको भए मेरो छोरी मै बोकिदिन्छु भनेर उहाँलाई बोक्नुहोस् भन्दाखेरि उहाँले मै बोक्छु भनेर चाहिँ लिएर आउनुभयो।
लिएर हिँड्नुहुन्न। उहाँहरूको बिचमा भित्र सँगै बसेर चिया खाने काम पनि भएको छ, यो पनि खोलिदिउँ एउटा।
तर कारण के रहेछ उहाँले त्यस्तो नराम्रो अभिव्यक्ति दिनुभएको रहेछ?
कोही मान्छेले चाहिँ उहाँलाई प्रयोग गरेर चाहिँ बोल्न बाध्य बनाएर अझै पनि जाउँ भनेर चाहिँ धेरै मान्छेले चाहिँ मेरो हात धोएर मेरो चरित्रमाथि चाहिँ एकदम डाउन गर्ने हिसाबले चाहिँ यसको प्रचार प्रसार गर्ने भनेर धेरै मान्छे लाग्नु भएको छ। एक दुईजना महिला, त्यो महिला भन्दा अगाडि चाहिँ उहाँलाई छेलिदिएछ क्या, उहाँलाई फसाउनको लागि
यहाँ अलिकति प्रक्सी वार भएको थियो, रियल वार भन्दा पनि।
जस्तो उहाँले
होइन, उहाँलाई अगाडि लाइयो, लाउँदाखेरि उहाँ फस्नुभयो, त्यही त हो नि। त्यही भएर त आज यसरी उहाँले माफी मागेर जानुभयो, सहमति गर्नुभयो।
जस्तो उहाँले त मिडियालाई पनि म केस गर्छु भन्ने कुरा गर्नुभएको थियो हिजो होइन?
हो गङ्गा म्यामले चाहिँ हटाउन मान्नुहुन्न, मेरो फोन उठाउनुहुन्न, मेरो उनी रेस्पोन्स चाहिँ गर्नुभएको छैन भनेपछि चाहिँ उहाँले यहाँ प्रहरी अपराध महाशाखाले चाहिँ के भन्यो भने त्यो कुरा त्यसो भए हटाउन मान्दैन तपाईँले मिडियालाई नै यहाँ उजुरी दिनुहोस् भनेपछि उजुरी दिएको छ उहाँले, मिडियाबाट चाहिँ हटाउने भनेर।
भनौँ
त्यसको
अब आजदेखि टेकुको रफु चक्कर यही केसमा सायद नहोला, यो कोर्ट कचहरीको कुरा नहोला।
अब सायद म यो टेकुमा चाहिँ उहाँको विषयमा चाहिँ आउँदिनँ, मेरो श्रीमानको विषयमा मात्र आउनु परेको खण्डमा म आउन
यहाँ
त्यो त 3 वर्षदेखि आइरहनु भएको छ।
तयार छु। हजुर म त कहाँ ठग होइन, किन आउनलाई पुलिस चौकी आउनलाई किन डराउनु?
यो त उहाँको लागि तीर्थस्थल जस्तो भइसक्यो, आउने जाने चारधाम तीर्थ जस्तो भइसक्यो।
मलाई पुलिस चौकी आउनु डरै छैन, म त सधैँ पुलिस चौकीमा हुन्छु, स्टाफै भन्छु, यहाँ गएर
ल हस्,
ल thank you so much,
सोध्नुहोस् तपाईँ पनि यहाँको स्टाफ हो भनेर उसले
ल हस्, धन्यवाद।
okay,
प्रहरीले सोधिरहेको हुन्छ क्या।
हस्
धन्यवाद सबैलाई।
अन्त्यमा के भन्न चाहनुहुन्छ छायाजीलाई, जसरी उहाँले माफी माग्नुभयो, अब उहाँलाई चाहिँ केही आफ्नो
हस्, धन्यवाद।
अब उहाँलाई कसैले उच्काएको भरमा अब यसरी बोलिदिनु भयो, आवेशमा आएर बोल्नुभयो अथवा अब त्यो कारणले चाहिँ मैले अब उहाँलाई माफी दिएँ।
तर्फबाट धन्यवाद अथवा?
मैले उहाँको पीडा बुझेर, उहाँको समस्या बुझेर, त्योभन्दा पीडा हुने गरी त उहाँले बोल्नु भएको छ। अब माफी भन्नुको उहाँले अब माफी नै माग्छु भनेपछि त के भन्नु,
माफी भनेको महानता हो, जसले ठुलो हृदय भएको व्यक्तिले मात्रै माफी दिन सक्छ।
तर उहाँले त पहिला आफ्नो भाइलाई पठाउनु भएको रहेछ नि त, उहाँ आफू नआएर भाइलाई पठाउनु भएको रहेछ, कारण के रहेछ उहाँ?
होइन, त्यस्तो होइन, आउन ढिला भएको हो, एक्सक्युज जसले दिन्छ नि त्यो महानता
त्यो त होइन। छुट्टा छुट्टै ठाउँबाट आउनुभएको थियो उहाँहरू।
तर उहाँलाई त यहाँ।
हो।